लाई पनि भेटिसक्यो हो, सामान ल्याइदिएको पाएँ होइन। गाइस, आज चाहिँ प्रेमितहरूकोमा चाहिँ चिन्ता रहेछ होइन, अब के के हुन्छ प्रोग्रामहरू होइन। अनि अब यो प्रोग्रामहरू चाहिँ चिन्ताहरू तपाईँले देखाइदिन्छ हो। आज फोन म तपाईँलाई छोडिदिइराखिदिन्छु। आजको भ्लग चाहिँ गाइस प्रेमितको थ्रुबाट हुनेवाला छ होइन। त्यो भने चाहिँ मेरो चाहिँ हो यहाँनिर अब चाहिँ मकै भचाउनु जानुपर्ने हुन्छ हो। डोको पनि रेडी भइसकिसक्यो, जानुपर्छ भाउजू मकै भचाउनु। यहाँ हाम्रो भाउजूहरूले पनि डोकोहरू रेडी बनाउँदैछ। लु जाउँ न गाइस। यहाँ मेरो चाहिँ मकै उयो गर्दा गर्दा हात पनि काट्यो होइन, ढँडले कम्ती छिटो काट्दैन हो। गाइस, फाइनली मकैको भारी पनि पुगिसक्यो होइन। गाउँ बस्तीमा बसेर चाहिँ गाइस काम गर्नु गाह्रो छ होइन, तर छुट्टै मजा पनि छ होइन। Hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो आजको भ्लग चाहिँ गाइस म घरदेखि स्टार्ट गरिरहेको छु होइन। अनि आज चाहिँ मेरो कामहरू के छ भने चाहिँ आज हल्का मकैहरू भचाउनु पर्ने छ होइन। अनि त्यो मकैहरू भचाइसकेर चाहिँ प्रेमितको आप्पा पनि बिमार छ अरे हो। सो एकछिन त्यहाँनिर सौदाहरू पनि पुऱ्याउनु जानुपर्ने छ। अन्त गाइस चिन्ता जस्तो हुन्छ होला है, तपाईँहरूलाई त्यहाँको भ्लग पनि देखाउनेवाला छ प्रेमितले होइन। ल गाइस एकैचोटि है अब मकै भाँच्नुतिर लाग्नुपर्ने हुन्छ। भने चाहिँ मेरो चाहिँ हो यहाँनिर अब चाहिँ मकै भचाउनु जानुपर्ने हुन्छ हो। डोको पनि रेडी भइसकिसक्यो। सो अब जानुपर्ने हुन्छ होइन। सबैजना यहाँ रेडी भइसकिसक्यो, भाउजूहरू पनि मकै भचाउनुको लागि हो। लु जानुपर्छ भाउजू मकै भचाउनु। यहाँ हाम्रो भाउजूहरूले पनि डोकोहरू रेडी बनाउँदैछ। लु जाउँ न भाउजू मकै भचाउनु नजाने? यहाँ भाउजूहरू नजाने अरे। लु हामी चाहिँ जानुपर्छ अब। मेरो चाहिँ गाइस डोको पनि रेडी भइसक्यो। लु गाइस अहिले भने चाहिँ मकै भचाउनु पनि लागिसकेको, अरूहरू चाहिँ अगाडि गइसक्यो। यहाँ भाउजू र म चाहिँ अलिक पछाडि भइयो होइन। डोकोहरू बोकेर है काम पनि त्यस्तै भइदिइरहेको छ गाउँमा आज। अन्त चाहिँ गाइस आज चाहिँ यहाँदेखि है मकै भाँचिसकेर चाहिँ प्रेमितको आप्पा पनि बिमार छ नि त। सो एकछिन प्रेमितको आप्पालाई पनि हेर्नु जाउँ भनेर सोचिरहेको छु। गाइस आजको मौसम हेर्न सक्नुहुन्छ है, यहाँ माथि चाहिँ एकदम दामी देखिरहेको छ। यो चाहिँ सबै जङ्गल छ होइन, तर यहाँनिर घर पनि छ गाइस। ऊ माथि माथितिर पनि घर छ है, रोड चाहिँ छैन। कसरी है भारीहरू बोकेर चाहिँ खान्छ मान्छेहरूले अम्मम चामलहरू लानु। अब चाहिँ फाइनली हामी यहाँ बारी पनि आइपुगिसक्यो हो। जो हामी चाहिँ भचाउने हुन्छ, भाउजूलाई चाहिँ थाली पनि सकेछ हो। भचाएर चाहिँ गाइस यसरी डोकोमा हाल्नुपर्ने हुन्छ भारी चाहिँ हो। मकै भने चाहिँ अब यसरी भचाउनु पर्ने हुन्छ होइन। काट्ने भए चाहिँ अझै सजिलो हुन्थ्यो, तर काट्ने नै नभएर मकै चाहिँ भचिँदैछ अब चाहिँ हो। अनि यस्तो प्रकारले टक्क डोकोमा हाल्नुपर्ने हुन्छ हो। यहाँतिर पनि छ, सबै भचाउनु पर्छ नि त, किनभने सबै सुक्यो यी मकैहरू है, सिजन गएको हो अब चाहिँ मकैको। ल तपाईँहरूकोतिर त प्रायः जस्तोले सबैले भचाइसक्यो होला होइन, हाम्रोतिर चाहिँ रहिरहेको थियो। ल गाइस मकै चाहिँ यसरी भचाइँदैछ हो। खास चाहिँ काट्नुपर्ने हुन्छ, काट्दा चाहिँ अलिक सजिलो हुन्छ नि त के, तर यो अब काट्ने ल्याइन, त्यो भएर चाहिँ भचाउँदै नै गरेको यसरी नै। गाइस यहाँ मेरो चाहिँ मकै उयो गर्दा गर्दा हात पनि काट्यो होइन, ढँडले कम्ती छिटो काट्दैन हो। अम्बो यत्रो काटेछ, खुनको यस्तो भयो। यहाँ हेर्नु मेरो हात काटेर यस्तो भयो,
कत्रो खुन्छ त्यो त्यतापट्टि लाउनु।
खुन चाहिँ यस्तो भयो गाइस। गाइस अहिले चाहिँ भारी मिलाउँदै गरेको हो। यस्तो प्रकारले मिलाउनु पर्ने हुन्छ। यस्तो प्रकारले भारी लगायो भने चाहिँ अलिक धेरै अट्छ गाइस, यहाँनिर पनि लाउने ठाउँहरू पाउँछ नि त, सो त्यसले गर्दा। गाइस फाइनली मकैको भारी पनि पुगिसक्यो होइन। गाउँ बस्तीमा बसेर चाहिँ गाइस काम गर्नु गाह्रो छ होइन, तर छुट्टै मजा पनि छ होइन। अन्त चाहिँ आम्माम, तर काम गर्नु चाहिँ गाह्रो छ, किनभने गरम पानी भन्ने चाहिँ गाइस घाम लाग्यो बेसी भन्ने चाहिँ बस्नै पाइँदैन कि गाउँ बस्तीमा बसेपछि यस्तो हुन्छ काम। भारी देख्न सक्नुहुन्छ, यसरी चडक्क मिलाउनु पर्ने हुन्छ। अहिले घर जानु पनि अलिक सजिलो हुन्छ नि त। अन्त गाउँ बस्तीमा बसिसके चाहिँ गाइस यतिको काम चाहिँ हुनु पनि पर्छ है। लु गाइस अहिले चाहिँ फाइनली हामी चाहिँ मकै लिएर पनि अब चाहिँ घर आइपुगिसक्यो होइन। अनि अब यसलाई चाहिँ छिल्नुपर्ने हुन्छ। गरम चाहिँ हेब्बी छ तर है, साह्रो पर्छ गाउँ बस्तीमा काम गर्नु चाहिँ एकदम गाह्रो छ गाइस। खनाइदिनु भाउजू। लु खनाउनु। गाइस मकै चाहिँ यत्रो बेसी आएछ हो। अम्बो गरम चाहिँ यस्तो हेब्बी।
मकै चाहिँ आज चाहिँ यत्रो बेसी आएछ। लु गाइस, अहिले भने चाहिँ है मकै ल्याइ पुऱ्याएर पनि नुहाइधुवाइ गरिसकेर बसेको। अब चाहिँ प्रेमितहरूकोमा जानुपर्ने छ होइन। प्रेमितहरूकोमा चाहिँ आज चिन्ता छ अरे होइन, बिजुवा लाउनु भएको रहेछ, आपा बिमार भएर है, त्यसले गर्दाखेरि सामानहरू हल्का पुऱ्याइदिनु पर्ने छ। सो अस्ति पनि जानु पाइनँ प्रेमितहरूकोमा होइन, अन्त अब चाहिँ जाँदैछु गाइस। ल अब ढिलो नगरी यहाँदेखि निस्किनु पर्ने हुन्छ हो। अहिले चाहिँ म फाइनली रानी भागमा आइपुगिसकेँ होइन, अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ। सो सामानहरू पनि किन्नुपर्ने छ नि त तल, त्यसले गर्दा एकैचोटि है माथि नै गएर भेट्नुपर्छ है त गाइस। अहिले चाहिँ म चाहिँ है बेगा पनि आइपुगिसकेँ। अन्त यहाँनिर सामानहरू चाहिँ प्रेमितलाई दिइहालेँ होइन, अहिले लिएर गयो। अन्त प्रेमितहरू चाहिँ ऊ पल्लोपट्टि कुनै के गर्दो रहेछ हो कामहरू। प्रेमितलाई पनि भेटिसकेँ हो, सामान ल्याइदिएको पाएँ होइन।
पाएँ।
अन्त आज चाहिँ के छ अरे तपाईँहरूकोमा?
आज चाहिँ हाम्रो, अन्त अघि तपाईँले भन्यो नि, आज हाम्रो चिन्ता हुँदैछ।
अँ, भनिरहेको छु नि।
आप्पा बिमारी थियो नि त अस्तिदेखि त, आज चाहिँ चिन्ता राख्नु भएको छ। अहिले भरे बेलुका राख्छ। सो, त्यस्तै छ, पूजाहरू छ सानो सानो।
पूजाहरू हो। लु गाइस, आज चाहिँ प्रेमितहरूकोमा चाहिँ चिन्ता रहेछ होइन। अब के के हुन्छ प्रोग्रामहरू होइन, अनि अब यो प्रोग्रामहरू चाहिँ चिन्ताहरू तपाईँले देखाइदिन्छ हो। आज फोन म तपाईँलाई छोडिदिइ राखिदिन्छु। आजको भ्लग चाहिँ गाइस प्रेमितको थ्रुबाट हुनेवाला छ होइन, बनाउने होइन आज?
यस।
आज चाहिँ भ्लगहरू प्रेमितले बनाउनेवाला छ हो यो चिन्ताहरूको चाहिँ। अन्त टबी चाहिँ देख्न सक्नुहुन्छ हो, यहाँ यो हड्डी देखाइदिएको मरिहत्ते भइरहेको छ ऊ खानुको लागि हो। लु। आम्बो, खतरा हेब्बी खाइदिइरहेको छ गाइस। कुकुरलाई है मासु चाहिँ यस्तो हरहर हुन्छ, यस्तो खतरा खाइदिन्छ हेर्नु न।
कुकुरसँग चाहिँ महा एलर्जी हो नि मलाई चाहिँ। हेलो, नमस्ते सबैजनालाई। र आज चाहिँ अब के छ भन्दाखेरि तपाईँहरूलाई भनिराख्छु होइन, अघि बुबुले पनि भनिसक्नुभयो होला तपाईँहरूलाई, आज हाम्रो घरमा चाहिँ आप्पाको लागि एउटा पूजा हुँदैछ, मतलब चिन्ता राखेको छ। र अहिले चाहिँ बुबु चाहिँ परनिर छ। सो अहिले चाहिँ हाम्रो बिजुवा बडाहरू सबै आइसक्नु भएको छ होइन, पल्लोपट्टि रेडी हुँदैछ। आप्पा चाहिँ अस्तिदेखि बिमारी थियो र के के लागेको पनि थियो भन्दै थियो अस्तिनिर चाहिँ होइन, बिगारहरू परेको छ भन्दै थियो। त्यसको लागि चाहिँ अब सानो आज पूजा राखेको छ। र अब म चाहिँ अहिले मात्रै भ्लग गर्दैछु, किनभने अघि चाहिँ म बिजी थिएँ, किनभने चियाहरू अब मान्छेहरू पनि आउनु भएको छ नि त चिन्तामा, साथी बसिदिनु। सो म चाहिँ चियाहरू बनाउँदाखेरि भुलेँ। अब म देखाउँछु ल तपाईँहरूलाई के के छ भनेर। यहाँनिर चाहिँ बिजुवा बडाहरू हुनुहुन्छ र यहाँ दादाहरू हुनुहुन्छ। यता चाहिँ बिमारी आपा त्यहाँदेखि र सबैजना यहाँ छ। रेमित भाउजू, दादा, तपाईँ चाहिँ साङ ढोले नि, हाम्रो तिनजना हुनुहुन्छ ढोले सापहरू चाहिँ। र मजाले पूजा हुँदैछ र आज आप्पाको लागि चाहिँ मजाले नै पूजा गरिदिँदैछ होइन, किनभने चाहिँ बिमार भएको चाहिँ अस्तिदेखि हो नि त। अहिले चाहिँ यहाँनिर चियाहरू पकाउनुपर्छ मैले चाहिँ हो, बिजुवा बडालाई दिनुपर्छ। पर पूजा स्टार्ट भयो, म तपाईँहरूलाई अहिले देखाउँछु। र अहिले चाहिँ यहाँनिर चाहिँ अघि रेमित, मैले, भाउजूहरू मिलेर सब्जीहरू चाहिँ पकाइसकेको छ हो। यो चाहिँ एकछिनबाट खानुपर्छ। अझ पर जाउँ है, पूजा स्टार्ट भयो जस्तो लाग्छ। गाइस, हामी चाहिँ एकदमै टायर्ड भएँ होइन, तर चिन्ता अलिक लामो हुनेछ, किनभने चिन्ता भन्ने चाहिँ लगभग कति 3 घन्टाहरूको हुन्छ?
12 बजीसम्म जस्तो लाग्यो।
ओ my God, त्यति बेलासम्म हामी चाहिँ चिया पकाउनुपर्छ यताउता हो।
खाना खाएको दुईवटा भाँडा माझ्नुपर्छ।
ए, तँ खाना खायो ल?
मलाई भात पनि दिएको छैन गाइस, अलिक
माम खाँदै गर्नु ल। लु, माम खानुहुन्छ नि तल।
अँ, खाँदिनँ, अहिले भोक लागेको छैन। अघि भर्खर मैले कति 4 बजी नै तिमीले यति पिरो खालको मलाई के भन्छ त्यो?
रेस्पेक्ट।
अब यसले त गर्दैन रेस्पेक्ट अभियसली होइन। अब मैले त गर्नु पऱ्यो नि त, मेरो बहिनी हो तिमी।
पऱ्यो त। ओके, ल गाइस, अब हामी चाहिँ किचनमा जाउँ नि, सब्जीहरू के के छ हेरौँ नि। गाइस, अब यहाँ रेमितले चाहिँ चिया फेर्दैछ।
तातो तातो चिया। यो चियाले चाहिँ 12 बज्छ होला हौ है।
बज्नु पर्ने।
मिठो हुन्छ कि हुँदैन हो।
भाउजू, हेलो भनिदिनुहोस्। यहाँ भाउजू त चिन्नुहुन्छ होला, भ्लगमा देखाइबस्छ हामी। इन्द्र भाउजू। ऊ कहाँबाट कुद्दैछ एउटा चाहिँ फिलिली फेरि। अर्को भाउजू पनि आइपुग्नु भयो यहाँनिर।
र चिया चाहिँ दामी बन्यो गाइस, चिया चाहिँ दामी दामी दामी। चिया मेकर चाहिँ यहाँ छ, दामी बनाउँछ नि अहिले। ल अब बाँडिदिउँ नि।
यहाँ चाहिँ सिकाउँदैछ नि बडाले।
सो गाइस, हिजो चाहिँ मैले भ्लग गर्दा गर्दै आधीमै एन्ड गर्नु पऱ्यो, लास्टसम्म देखाउनु सकिनँ, किनभने चाहिँ हिजो टाइम चाहिँ एकदमै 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 एकदम बितिसकेको थियो। किनभने चाहिँ त्यति बेला नै हामी उयो टाइम सुत्ने टाइमहरू नै 12:30हरू भएको थियो। सो त्यही भएर खानाहरू दिँदा यताउता गर्दाखेरि मैले भिडियो बनाउनु पाइनँ, सो एन्ड पनि गर्नु पाइनँ। सो आज चाहिँ यो भिडियो यहीँ एन्ड गर्दैछौँ। र आज आपाको चिन्ताहरू हिजो भएकोहरू अब के कस्तो हुन्छ, एकपल्ट आपालाई हस्पिटल पनि लानुपर्छ हो। सो हिजो चाहिँ आधीहरू चाहिँ देखाउनु पाइनँ, जुन चाहिँ अब मान्छेहरू फर्केको, बडाहरू फर्केको चाहिँ देखाउनु पाइनँ, त्यसको लागि सरी, किनभने निन्द्राले पनि एकदम साह्रो पारिरहेको थियो हो। त्यही भएर चाहिँ टाइम म्यानेजमेन्ट गर्नु साह्रो पऱ्यो, भ्लग बनाइनँ। र आज चाहिँ यो भिडियो यहीँ एन्ड हुन्छ। So thank you guys.